साथीहरू र यो देश दोहोरी खेलमा सम्पूर्ण दोहोरी साथीभाइहरूलाई पनि मेरो न्यानो अभिवादन भन्न चाहन्छु। र म काजल बुढाथोकी, प्रतियोगी नम्बर 11 सिन्धुलीबाट म सानो पर्फर्मेन्स लिएर आएको छु।
दिनुभएका होइन र मलाई बुवा, आखिर मेरो ठाउँमा तपाईँले जन्म दिएको दिदी दाईहरूले घरमा बस्ने बास भयो। आखिर म तेस्रो लिङ्गी भएर मलाई घरमा बस्नलाई अलिकति पनि ठाउँ भएन तपाईँहरूलाई। आमा, प्लिज आमा, मेरो लागि केही सोच्नुहोस्। मैले तपाईँहरूलाई के नै गरेको छु र? आखिर मैले तेस्रो लिङ्गी भएर के गरेको छु र? म आफ्नो लैङ्गिकतामा पनि बाँच्न नपाउने, मैले आफ्नो लैङ्गिकतामा पनि बाँच्न नपाउनु, तपाईँहरूले हेला गर्नुहुन्छ मलाई। समाजले त देखेको छ नि म तपाईँहरूकै सन्तान हो भनेर। समाजले, समाज कहाँ जान्छु म?
अरे के हो यो, केटा हो केटी यस्तै हो? हाम्रो समाजमा नआऊ तिमी, निस्किहाल यहाँबाट, तिमी गइहाल तिमी।
आखिरमा यही समाजमा जन्मिए, यही समाजमा हुर्किए, यही समाजमा पढेँ, आखिरमा यो समाजमा अलिकति पनि स्थान पाएन है मलाई आज। किन तपाईँहरूको घरमा पनि म जस्तो साथीहरू जन्मिन सक्दैन भोलि? तपाईँहरूको घरमा तपाईँले जन्मिन सक्नुहुन्न? समलिङ्गी तेस्रो लिङ्गी यदि जन्मियो भने तपाईँ यस्तै गर्नुहुन्छ। समाज, यो समाज मलाई हाँसोको पात्र बनाएर बसिरहेको छ। हाँस्नुहोस्, हाँस्नुहोस्, कहिलेसम्म हाँस्नुहुन्छ तपाईँहरू? एक दिन न एक दिन त म जस्तो अरू साथीहरू पनि आउला तपाईँको घरमा, त्यसपछि म पनि हेर्नेछु रमिता। हेला गर्नुभयो नि मलाई, कहाँ कहाँ जान्छु म पनि, कहाँ कहाँ जान्छु।
अरे बहिनी, भाइ हो कि बहिनी हो, के को लागि तिमी आयो यहाँ भन त? तिम्रो लागि केही कानुन छैन यहाँ, तिम्रो कानुन बनेकै छैन, तिमी यहाँ गइहाल अब तिमी।
तेस्रो लिङ्गी हो म, तेस्रो लिङ्गी। समानताका कुरा गर्नुहुन्छ तपाईँहरू, यही हो समानता भनेको? मानव अधिकारको कुरा गर्नुहुन्छ तपाईँहरू, यही हो मानव अधिकार भनेको? किन म नेपाली नागरिक होइन? मलाई बाँच्न पाउने अधिकार छैन? समानताको कुरा के को लागि? कानुन के को लागि? किन राजनीतिक दलमा रहेका ठुला ठुला पहुँच भएको मान्छेहरूको लागि हो कानुन? किन भ्रष्टाचार गर्नको लागि हो कानुन? यही हो तपाईँहरूको कानुन? कानुन यही लेखेको छ। समानताका ठुला ठुला भाषणहरू गर्नुहुन्छ तपाईँहरू, ठुला ठुला भाषणहरू दिनुहुन्छ। म पनि नेपाली हो, मलाई पनि बाँच्ने अधिकार छ, मलाई पनि मानव अधिकार छ।
म को हुँ थाहा छ तिमीहरूलाई? म HIV भएर म तिमीहरू जस्तो मान्छेहरूको शरीरमा प्रवेश गरेर म तिमीहरू सबैलाई टक्का पार्छु। म एउटा शक्तिशाली भएर म बालक पनि भन्दिनँ, वृद्ध पनि भन्दिनँ, महिला पुरुष पनि भन्दिनँ र तेस्रो लिङ्गी पनि भन्दिनँ। म तिमीहरू सबैलाई मृत्युको मुखमा पुर्याइदिन्छु। म तिमीहरू सबैलाई मृत्युको मुखमा पुर्याइदिन्छु। मैले यो पृथ्वीमा रहेका मानिसहरूलाई धेरैको ज्यान लिइसकेको छु, धेरैको ज्यान लिइसकेको छु। म कसैलाई बाँकी राख्दिनँ, म कसैलाई बाँकी राख्दिनँ। मलाई निष्क्रिय पार्दैछ यसले। मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ। मलाई सक्रिय हुन दिइरहेको छैन, सक्रिय हुन दिइरहेको छैन। मलाई निष्क्रिय पार्दैछ, निष्क्रिय पार्दैछ। म कमजोर भएँ, म कमजोर भएँ। मलाई बचाऊ, मलाई बचाऊ, मलाई बचाऊ, मलाई बच्चा।
ज्यूहरू र मेरो प्यारा प्यारा साथीहरू, म आकृति छेत्री, प्रतियोगी नम्बर 14, बिर्तामोड झापा, नेपालबाट। हजुर, मैले चाहिँ यो हाम्रो तेस्रो लिङ्गी र समलिङ्गीलाई समेटेर एउटा थोरै सानो ड्रामा र केही आफूले भएको शब्दहरू प्रस्तुत गर्न खोजिरहेको छु। बाबु छोरा विशाल, अब तिम्रो बिहे गर्ने बेला भइसकेको छ। तिम्रो मम्मीले मलाई दिनरात किचकिच गरिरहनुहुन्छ। तिम्रो उमेर पनि पुगिसकेको छ। अब केटी हेर्न जाउँ है। होइन बाबा, अहिले म बिहे गर्न चाहन्न। म अझै पढ्न चाहन्छु, केही गर्न र केही बन्न चाहन्छु। त्यही भएर मलाई यो अहिले बिहेको कुरा नगरिदिनुहोस् है। म के हो त? किन आखिर मलाई केटीमाथि इच्छा जाँदैन?